यो अन्यलताको घडीबाट अब कसरी माथि उठ्ने? सरकार त गठन भयो, अन्तरिम सरकार गठन भयो। जेनजी आन्दोलनले के राम्रो गर्यो र के कुरा बिर्सियो, के भन्नुहुन्छ?
होइन, म बिर्सेको केही कुरा पनि मान्दिनँ होइन। एउटा कुरा बिर्सेको चाहिँ के चाहिँ छ जेनजी आन्दोलनले भने हाम्रो देशको प्रमुख प्रशासनिक निकाय संरक्षित हुनुपर्थ्यो, त्यो संरक्षण गर्नुपर्थ्यो। जेनजी आन्दोलनले आन्दोलनको क्रममा त्यहाँ विवेक गुमाएको छ। त्योभन्दा बाहेक जेनजी आन्दोलनले आफ्ना नागरिकका अधिकारहरू जब कुण्ठित भए, नागरिकका अधिकारहरू कुण्ठित भएपछि आफ्ना अधिकारहरू स्थापित गर्नका लागि विद्रोह गरेको कुरा चाहिँ जायज मान्छु म।
अब यसका के अन्यलताहरू छन्? जस्तो हिजो मात्रै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुभयो, उहाँका सामु चुनौती छ। अब फागुन 25 गते 21 गते निर्वाचनको घोषणा भइसकेको छ। खासमा चाहेको मलाई लाग्छ संविधान संशोधनका मुद्दा र प्रत्यक्ष कार्यकारीको मुद्दा पनि छ, सँगसँगै जोडिएर गएको। यो संसदले, पार्लियामेन्टले राम्रो काम गर्न सकेन भन्ने विषयले यसलाई विघटन पनि गरिएको छ। चुनौतीहरूलाई कसरी लिनुहुन्छ? जुन कुरा यो अन्तरिम सरकारले चाहिँ टाइममा निर्वाचन गर्न सक्ने कुरा, प्रतिनिधिसभा विघटनका लागि पर्ने मुद्दा र आज 8वटा राजनैतिक दलले सँगसँगै विज्ञप्ति पनि जारी गरिरहेका छन्, यो भद्रगोल त हुँदैन कतै?
सबभन्दा पहिला यो प्रतिनिधिसभा विघटनको कुरा को बारेमा म तपाईँलाई स्पष्ट गरौँ।
प्लिज।
हाम्रो संविधान देशको मूल कानुन, संविधानले सम्प्रभु सत्ता कसमा निहित रहनेछ भन्यो भन्दा जनतामा निहित रहनेछ भन्यो।
भनेको सम्प्रभुता हो हो हो
सम्प्रभु सत्ता जनतामा निहित रहनेछ भन्यो। अनि त्यही संविधानको 61ले के भन्यो भन्दा संविधानको संरक्षक राष्ट्रपति रहनेछन् भन्यो। र दफा धारा 66ले के भन्यो भन्दा 66ले राष्ट्रपतिको काम कर्तव्य र अधिकारमा संविधान र कानुन बमोजिम प्रधानमन्त्रीको सहमतिमा, सम्मतिमा भन्ने शब्द छ त्यहाँ, सहमतिमा संविधान लागू गरेर संविधान बमोजिम चाहिँ कार्य गर्न सक्नेछन् भनेर भनेको छ।
हो हो
मैले यहाँ जोड्न खोजेको विषय के हो भने नि, एकातिर हामीले के भन्यौँ भने जनता सम्प्रभु हुन् है भनेर भन्यौँ हामीले, र हामीले त्यो संविधानमा जनता सम्प्रभु हुन् भनेर लेख्यौँ। तर सम्प्रभु जनताका आवाजहरू यदि आफ्ना प्रतिनिधिहरूले ती आवाजहरूलाई मुखकृत गर्न सकेनन्, जनताका समस्याहरूलाई एड्रेस गर्न सकेनन् भने जनताले के गर्ने त, कहाँ गएर ती आवाजहरूका विषयमा चाहिँ बोल्ने ठाउँ कहाँ हो त भनेर हामीले संविधानमा राखेनौँ। मैले भन्न खोजेको कुरा के हो भने संविधानमा हामीले के व्यवस्था गरेनौँ भने समाधानको व्यवस्था गरेनौँ।
हो
यदि मेरा प्रतिनिधिले मेरा विरुद्धमा, नागरिकका विरुद्धमा काम गर्न सकेन भने, डेलिभरी दिन सकेन भने उसलाई समाधान गर्न सक्ने, फिर्ता बोलाउन सक्ने अधिकार हामीले कहाँ राखेनौँ?
ए ए ए भनेअनुसारको काम गर्न सकेन, डेलिभरी दिन सकेन,
संविधानमा राखेनौँ।
संविधान राखेन।
अब नागरिकलाई त्यो अधिकारबाट वञ्चित गर्ने संविधान लेख्ने बेलामा, अनि नागरिकले आफ्ना आवाजहरू सडकमा गएर बोल्नुभन्दा बाहेकको अर्को ठाउँ कहाँ थियो? अहिले संविधान विपरीत भयो भनेर भन्ने मान्छेहरूले देखाइदिनु पर्यो नि त। उहाँहरूले कहाँ संविधान सम्मत काम गर्नुभयो त? आज संविधान विपरीत भयो भनेर भन्ने मान्छेहरूले संविधान बमोजिमको काम चाहिँ कहाँ गर्नुभयो त उहाँहरूले? म तपाईँलाई वितृष्णा छ, सुन्नुहोस् है, म एउटा कुरा भन्दैछु, हो चाहँदै चाहँदैन, अनि जनता कहाँ जाने भन्ने कुरा संविधानमा लेखेको छैन।
जनतामा वितृष्णा छ, जनतामा फ्रस्ट्रेसन छ, जनता अर्को चाहन्छ, जनता यिनीहरूलाई चाहँदै चाहँदैन, अनि जनता कहाँ जाने त भन्ने कुरा संविधानमा छैन,
भनेपछि जनता एकातिर जनतालाई सम्प्रभु मान्ने, अनि सम्प्रभु जनतालाई आफ्ना आवाजहरू राख्ने आफ्ना प्रतिनिधिहरूले चित्त बुझ्दो काम गरेन भने त्यसलाई फिर्ता बोलाउन सक्ने अधिकार नराखिदिने।
नराखिदिने
त्यसो भएपछि फिर्ता बोलाउने अधिकार जनतासँग मात्रै के थियो एउटा भन्दा त्यो अधिकार भनेको नलेखिएको अधिकार, नभनिएको अधिकार, त्यो सडक हो, सडक विद्रोह थियो।
आन्दोलन।
त्यही सडक विद्रोहबाट चाहिँ अहिलेको परिस्थितिको जन्म भयो। उहाँहरूले चाहिँ कहाँ संविधान बमोजिम काम गर्नुभयो त? म तपाईँलाई एउटा कुरा भन्छु है, संविधानमा के लेखियो भन्दा शोषण गर्ने छैन, शोषण गर्न पाइने छैन भनेर संविधानमा लेखियो।
प्लिज लेखियो।
शोषणको विषयमा पनि लेखियो कि नागरिकले तिरेका करहरू संविधान बमोजिम नागरिकले चुनेर पठाएका नागरिकका प्रतिनिधि हुँ भन्ने मान्छेहरूले त्यो करलाई दोहन गरेर कोठामा लिएर गएर चारवटा पाँचवटा कोठामा चाङलाउनी गरेर जुन शोषण गर्नुभयो, के उहाँहरूले संविधानको पालना गर्नुभयो? अहिले संविधानको पालना भएन भनेर भन्ने मान्छेहरूले सबभन्दा पहिला मैले तपाईँलाई तपाईँको मुखमा धुलो लागेको छ भनेर भन्नुभन्दा पहिला त मैले मेरो मुखमा हेर्नुपर्छ होला नि त, ऐना हेर्नुपर्छ होला नि त।
पटक पटक जनताले त पठाएकै थिए।
पटक पटक जनताले हेर्नुहोस्, जनताले त 36 वर्षसम्म फेल हुँदै गर्दा तिमी पास भयो भनेर पठाएको हो नि त। उनीहरू पटक पटक फेल भए, जनताले चाहिँ होइन तिमी पास भएको छौ जाऊ भन्दै पठाएको हो नि त। किनभने जनताले विश्वास गरिरहेको थियो नि। जनताको विश्वास टुटाउने गरेर जनतामाथि शोषण गर्ने, समानुपातिक वितरणलाई थाती राखेर त्यस पछाडि आफ्ना घरहरूमा लिएर गएर राज्यको ढुकुटीको सम्पत्तिलाई लिएर गएर घरमा चाङ्लाउने, अनि ती मान्छेहरूले संविधान विपरीतको काम भयो भनेर भन्न मिल्छ? त्यो पनि सम्प्रभु सत्ता सम्पन्न जनतालाई ठाउँ कहाँ दिनुभएको छ त उहाँले? सडकभन्दा बाहेकको अर्को ठाउँ देखाइदिनु पर्यो नि जनतालाई। त्यो ठाउँ त हामीले देखेनौँ। नदेखे पछाडि अहिलेको पुस्ताले त्यसलाई अस्वीकार गर्यो। त्यो पुस्ताले हाम्रो ठाउँ कहीँ पनि रहेनछ, समानको ठाउँ पनि हामीलाई दिएको रहेनछ यो संविधानले, त्यसकारण यो संविधान संशोधन हुनुपर्छ। त्यस
यसको मतलब अहिलेका राजनैतिक दलले, 8वटा राजनैतिक दलले निकालेको विज्ञप्ति प्रतिनिधिसभा विघटन गर्नु गैर संवैधानिक छ भन्नु नै यसको कुनै पनि तुक छैन।
होइन, मैले अघि नै भने तपाईँको, मैले अघि धारा 66 को कुरा गरेँ नि। धारा 66ले के भन्यो भन्दा
जनतालाई प्रतिनिधिसभा चाहिएन, विद्रोह गरे, सिद्धियो, विघटन भयो।
हो विद्रोह गरे, अब यो चाहिँ प्रतिनिधिसभा विघटन गर्नु पर्यो भनेर प्रधानमन्त्रीले सहमति दिएको हो। त्यहाँ इलेक्टेड प्रधानमन्त्री हो वा नागरिक प्रधानमन्त्री भनेर लेखिएको छैन।
राष्ट्रपतिले, प्रधानमन्त्रीले हो।
अहिलेको नागरिक प्रधानमन्त्रीले नागरिक स्तरबाट गठन भएको प्रधानमन्त्रीले दिएको सिफारिसलाई अमान्य हुनेछ भनेर त्यहाँ लेखिएको छैन। त्यसले त के भन्छ भने प्रधानमन्त्रीको सहमतिमा भन्छ। सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, अहिलेको परिस्थितिमा उहाँ जतिको क्यापेबल मान्छे अरू पनि थिए
तर अहिलेको प्रधानमन्त्रीले संविधानले त चिन्दैन होइन, यो त राजनीतिक बलबाट आएको प्रधानमन्त्री होइन।
होइन। मैले अघि नै भने संविधानले चिन्दैन भन्नुभन्दा पहिला सबभन्दा पहिला त सम्प्रभुले चिन्नु पर्यो नि।
हो,
सम्प्रभुले निर्माण गरेको संविधान होइन भने, सम्प्रभुले निर्माण गरेको संविधान सम्प्रभुलाई हो, प्रधानमन्त्रीलाई चिन्यो भनेपछि हो पठाए, सम्प्रभुले स्वीकार गर्यो नि त।
सम्प्रभुले प्रधानमन्त्रीलाई चिन्यो, यो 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 व्यक्ति योग्य छ भनेर पठायो
सम्प्रभुले स्वीकार गरेपछि संविधान त संविधानले पनि के स्वीकार गर्यो भने त सम्पूर्णलाई सम्प्रभुलाई स्वीकार गर्यो। सम्प्रभुलाई संविधानले पनि स्वीकार गर्यो र सम्प्रभुले पनि कसलाई स्वीकार गर्यो भन्दा अहिलेको नागरिक सरकारलाई स्वीकार गर्यो, प्रधानमन्त्रीलाई स्वीकार गर्यो।
प्रधानमन्त्रीलाई।
भनेपछि सामान्य प्रधानमन्त्री भनौँ सुशीला कार्कीज्यूलाई चाहिँ स्वीकार गर्यो। भनेपछि सम्प्रभुले स्वीकार गरेको कुरा कसरी संविधान विपरीत भयो भने क्या? आफै भन्ने सम्प्रभु हुनै जनता भनेर आफै सम्प्रभुले दिएको अधिकार प्रयोग गरेर हामीले संविधान बनायौँ भन्ने, अनि त्यही संविधान बनाउनलाई सम्प्रभुले आफ्नो अधिकार प्रयोग गर्न सक्ने सम्प्रभुले बनाएको सरकारलाई, संविधानले चिनेको सम्प्रभुले बनाएको सरकारलाई गैर संवैधानिक सरकार भन्न मिल्छ? यो कदापि हुन सक्दैन होइन। अब भोलि मुद्दाहरू पर्लान्, त्यो विषय त कोर्टले बोल्ला नि त के हुन्छ त्यो विषय भनेर हामी पनि जाउँला कोर्टमा।
अब अदालतले त बोल्छ फेरि होइन, मुद्दा त पर्छन्, रिट दर्ता हुन्छ, भोलि नै हुन्छ।
होइन अदालतले होइन रिट दर्ता हुने त्यो प्रक्रियामा जाने कुरा जान्छ नि त। मैले अघि नै भने नि अदालतले पनि सम्प्रभुको व्याख्या गर्नुपर्छ होला नि त। डेमोक्रेसीमा त सबभन्दा पहिलो ठुलो आवाज र शक्ति भनेको को हो भन्दा जनता हो नि त। के काठमाडौँमा मात्रै विद्रोह भएको हो? विद्रोह त देशभरि भएको छ। देशभरका जनताले देशभरको संविधानले चिनेको सम्प्रभुले विद्रोह गरेका छ। डेमोक्रेसीमा त जनता ठुलो हो नि त। जनताका भावनाभन्दा बाहिर गएको कुरो जनताले विद्रोह गरेर हाम्रो भावना विपरीत गयो, त्यस कारणले तिमी हामीले आवश्यक छैन भनेर सडकबाट
सबै कुराहरू यो प्रक्रिया अनुसार नै भएको छ होइन, जनताले चाहे अनुसार नै भएको छ।
प्रक्रिया अनुसार मैले अघि नै भने हामीलाई यदि समानको व्यवस्था राखिदिएको थियो भने त्यो जनता सडकमा आउनुको सट्टा ब्यालेटमा जान्थ्यो। हामीले समानको व्यवस्था राख्दैनौँ संविधानमा, जसको कारणले गर्दाखेरि जनता कहाँ जान बाध्य भयो भन्दा सडकमा जान बाध्य भयो। सडकमा गएर उहाँहरूलाई फिर्ता बोलाएको हो, जबरजस्त फिर्ता बोलायो आफ्नो ठाउँमा छ, तर फिर्ता त सम्प्रभुले बोलाएको हो क्या, जनताले बोलाएको हो नि। सम्प्रभु सत्ता सम्पन्न जनताले बोलाएको हो, जसले उहाँहरूलाई त्यो कुर्सीमा राखेको थियो, तिमीलाई त्यो कुर्सीमा बस्ने अधिकार छैन, आउ तल भनेर बोलाएको हो नि त जनताले। भनेपछि अब त्यो डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरूले सम्प्रभुले दिएको आदेशलाई नमान्ने। अब हामीले त्यही सम्प्रभुको आदेशमा गठन गरे होइन अदालतहरू, हामीले त्यही सम्प्रभुको आदेशमा गठन गरे होइन व्यवस्थापिका, त्यही सम्प्रभुको आदेशमा व्यवस्था गठन गरे होइन हामीले कार्यपालिका। आज त्यो सम्प्रभु नै असन्तुष्ट भएर तिमी हामीलाई आवश्यक भएन, हामी फरक ढङ्गले जान्छौँ, हाम्रो अधिकार हो भनेर सम्प्रभु भन्छ भने त्यो सम्प्रभु त संविधानले चिनेको सम्प्रभु हो नि त। संविधानले चिनेको सम्प्रभुले गरेको काम गैर संवैधानिक कसरी हुन्छ?
अब प्रतिनिधिसभा विघटन स्वीकारेर अगाडि बढ्नुको विकल्प रहेन दलहरूसँग।
विकल्प छैन। उहाँहरू निर्वाचनमा जाउँ न, फेस म्यान्डेटमा जाउँ।
फागुन 21 को लागि निर्वाचनको लागि कसैले पनि रोकेका छैन।
भोलि फेरि पनि सम्प्रभुले तिमी नै पास भएछौ, 36 वर्ष पनि तिमीलाई पास भनेर पठाएकै हो हामीले, अहिले पनि तिमी नै पास हौ भनेर पठाइदिएछ भने त्यो तिमी फेल भन्ने देशभरिबाट उठेको विद्रोहको त्यो सम्प्रभु पनि त चुप लाग्ला नि। अब अहिले फेरि थप भड्कार्ला नि, जनता भड्काउने, समाज भड्काउने। अब त्यसरी समाज भड्काइयो, जनता भड्काइयो भने परिकल्पना गर्नुहोस् अबको स्थिति के हुन्छ होला।
हिजो
जिम्मेवार 8वटा राजनीतिक दलले विज्ञप्ति निकालेर प्रतिनिधिसभा कुनै पनि हालतमा मान्य छैन भनेर विज्ञप्ति जारी गर्यो सर, भर्खरै मात्र।
होइन, उहाँहरूसँग विकल्प छैन। सम्प्रभुलाई अस्वीकार गरेर
हुँदाखाँदाको सांसद पद गुम्दाखेरिको छटपट्टि मात्रै हो यो।
हो, उहाँहरूसँग अर्को विकल्प छैन नि त।
त्यसो भए
किन छँदा छँदैको सांसद पद गुम्या छ, छँदा छँदैको सत्ता गुम्या छ, छँदा छँदैको सत्ता गुम्या छ, छँदा छँदै लुकाएर राखेको, जनतालाई ठगेर राखेको, जनतालाई शोषण गरेर राखेको, सम्प्रभुलाई शोषण गरेको सम्पत्ति जल्या छ।
करोडौँ करोड लाएर निर्वाचन लडेर आइया छ।
छटपटी त छ त उहाँहरूलाई, जनतालाई पनि त त्यत्तिकै छटपटी छ नि त। आफ्नो कसरी बाँच्नुहुन्छ भनेर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले सोध्दै गर्दा क्रेडिट कार्डबाट बाँचेका छौँ हामी क्रेडिट कार्डबाट चल्छौँ भन्ने मान्छेका चार चारवटा कोठामा आज हेर्नुहोस् त,
कसको आर्जु राणा देउवाको घरमा
तिनवटा दलका नेताहरूको घर घरमा चाङ लाएर पैसा राख्न के सम्प्रभुले त्यो अधिकार दिया हो र उहाँहरूलाई?
पैसा धेरै रहेछ होइन नेताहरूका घरमा।
अब कति थियो त त्यो नभनौँ, तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूले जलेकै पैसाको होइन जलिरहेको थियो, पैसा जलिरहेको थियो।
24 घन्टापछि जाँदाखेरि पनि जलिरहेको देखिन्छ,
हेर्नुहोस् नागरिक त हेर्नुहोस् कति इमान्दार रहेछ क्या, नागरिक कति इमान्दार रहेछ हेर्नुहोस् त।
सुरुङभित्र पनि पैसा भेटियो।
तपाईँको त्यत्रो पैसाको चाङको चाङ छ, त्यो पैसा लिएर हिँड्न सक्थ्यो होला नि त नागरिक। तर नागरिकले के गर्यो भने गलत गर्यो, जलाउनु हुँदैन थियो जलायो। तर नागरिकलाई लोभ त रहन्छ नि, नागरिकले सम्पत्तिका लागि लोभ गरेको त रहन्छ नि त, अधिकारका लागि मात्रै लोभ गरेको छ नि त नागरिकले। यदि सम्पत्तिका लागि लोभ गरेको थियो भने त बोरामा हालेर त्यो लिएर जान सक्थ्यो होला नि त। कुनै नागरिकले लिएर गयो त हामीले देखेनौँ। केही मान्छेले छिटपुट ब्यागहरू बोकेर गए, त्यो आफ्नो ठाउँमा छ, सामान्यतया कसैले लग्यो होला नि होइन।
यसो ठाउँ साइडतिर जल्दै गरेका समात्यो होला।
तर कम्तीमा कुनै पनि नागरिकले ती सम्पत्तिहरू बोकेर हिँडेको देखिएन क्या। नागरिक त्यहाँ लोभी भएको देखिएन। नागरिकको लोभ त मात्रै केमा थियो भन्दा आफ्नो अधिकार कटौती भएको विषयमा, आफ्नो हकित कुण्ठित भएको विषयमा।
अब एउटा कुरा बताऊ।
हेर्नुहोस् त, संविधान सम्मतका कुरा गर्ने साथीहरू अझ यी 7 दल 8 दलका साथीहरू जसले नागरिकको सूचनाको हक हरण भइरहेको थियो त्यतिखेर उहाँहरू चुइक्क बोल्नु भएन, बोल्नु पर्दैन त्यतिखेर। तिमीले नागरिकका सूचनाका हकहरू हरण गर्यौ भन्नु पर्दैन त्यतिखेर। त्यो चाहिँ नभन्ने, आफू संविधानमा नरहने, अनि संविधानले चिनेको सम्प्रभुले बोलेको कुरा चाहिँ तिमीले बोलेको कुरा गलत भयो, संविधान सम्मत भएन भनेर भन्ने
एउटा अर्को कुरा नि, जस्तो मधु सर, अब निर्वाचनको मिति घोषणा त भयो, अन्तरिम सरकारले निर्वाचन मिति घोषणा गर्यो, फागुन 21 गते निर्वाचन हुन्छ। यद्यपि त्यो समय लम्बिन सक्छ, बदलिन सक्छ, तर अहिलेको यो राजनीति, अहिलेको यो आन्दोलनको बलमा यी जेनजी पुस्ताले प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीमा जानुपर्छ भन्ने एग्रिमेन्ट गर्न नसक्नुका पछाडि कतै कमजोरी भयो भन्ने लाग्दैन?
होइन। सुन्नु न, मैले अघि नै भने यो जेनजी पुस्ता होस् या विद्रोहमा आएका जेनजी पुस्ताभन्दा माथिल्लो पुस्ता होस्,
तर फेरि त्यही प्रतिनिधि सभाकै निर्वाचन गर्ने हो भने त अनि यस्तै त हुने अवस्था
होइन, त्यसको म तपाईँलाई भने चाहे जेनजी पुस्ताका भाइ बहिनीहरू हुन्, चाहे त्योभन्दा माथिल्लो पुस्ताका हाम्रा समकक्षी साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू हुन्, बाआमाहरू हुन्, सबैले आफू सम्प्रभु भएको कुरामा विश्वास गर्नुभएको छ, त्यो संविधानलाई अक्षरशः पालन गर्नुभएको छ।
हो।
र उहाँहरूले के भनिराख्नु भएको छ भन्दा प्रतिनिधिसभा नयाँ फ्रेस म्यान्डेट लिएर आउँ र 2/3 बहुमतबाट यो संविधान संशोधन गर्नुपर्छ भन्नुभएको छ नि। संविधानलाई खारेजी उहाँहरूले भन्नुभएको छैन क्या। संविधान खारेजीको कुरा पनि त उठ्न सक्थ्यो होला नि त, आज सम्प्रभुले त्यो कुरा पनि उठाउन सक्थ्यो होला नि त। त्यो कुरा किन उठाएन भन्दा संविधानप्रति ऊ विश्वस्त छ, संविधानप्रति विश्वस्त भएको कारणले ऊ संविधान संशोधन गर्यो। संविधानका केही कुराहरू, केही कम्पोनेन्टहरूसँग मात्रै उसले अविश्वास गरे हो र त्यहाँ चाहिँ यो संविधान संशोधन हुनुपर्छ भने हो नि त। संविधान संशोधन हुँदै गर्दा भोलि समाधानको कुरा पनि त राख्नुपर्छ भनेर भन्ला नि त। त्यसले गर्दाखेरि अहिले भनेको त्यो निर्वाचन गरेर आएको 2/3 मात्रै संविधान संशोधन गर्न सक्छ भन्ने कुरा त्यो जेनजी पुस्तालाई राम्रो थाहा छ क्या। जेनजी पुस्ता त्यति गवार छैन।
यही अवस्थामा, यही दलीय व्यवस्थामा, यही तरिकाले चाहिँ दुई तिहाई आउनेमा पनि त अन्यलता छ नि त सर मधु समुदायजी।
होइन, सुन्नु न, त्यसको लागि यसो पनि गर्न सकिन्छ।
तर अहिले नै राजनीतिक, अहिले नै यो आन्दोलनको बलमा प्रत्यक्ष कार्यकारीको व्यवस्थाको एग्रिमेन्ट गर्न सक्थेन नि,
होइन, प्रत्यक्ष कार्यकारीका लागि त्यसरी एग्रिमेन्ट गरेर गएर प्रत्यक्ष कार्यकारी हुँदैन, किनभने फेरि पनि संविधान कमजोर हुन्छ होइन।
संविधान कमजोर हुन्छ।
संविधान कमजोर हुने गरेर सम्प्रभुले त्यसरी केही पनि काम गर्न मिल्दैन। तर त्यहाँ के हुनसक्छ, अब के हुनसक्छ, प्रतिनिधिसभाको निर्वाचन सँगसँगै त्यहाँ प्रत्यक्ष कार्यकारी हो त प्रत्यक्ष कार्यकारीमा पनि राष्ट्रपति हो वा प्रधानमन्त्री हो भन्ने विषयमा त्यहाँ जनमत सङ्ग्रह सँगै गराउन सकिन्छ, एउटै खर्चमा गराउन सकिन्छ एउटा। दोस्रो कुरो, संविधान संशोधनका बुँदाहरूका विषयमा पनि यी बुँदामा पक्ष र विपक्षी भनेर जनमत सङ्ग्रह गराउन सकिन्छ, सँगै निर्वाचनसँगै जनमत सङ्ग्रह गराउन सकिन्छ नि त।
सँगै निर्वाचनसँगै हो।
समानका विषयदेखि लिएर यी बुँदाहरूमा पक्ष र विपक्षमा मतदान गर्नुहोस् भन्न सकिन्छ नि त।
त्यसले गर्दा भोलि बिहान हो जे त्यही संविधानमा लेखिन्छ होइन, कम्तीमा हामीले त्यो कुरा त गर्न सक्छौँ नि त, त्यो कुरा त माग गर्न सक्छौँ, होइन।
जनमत सङ्ग्रहले जे रिजल्ट दिन्छ त्यही कुरा संविधानमा लेखिन्छ। हो।
त्यसले गर्दाखेरि हामीले कम्तीमा पनि संविधान संशोधन गर्ने कुरामा पनि जनमत सङ्ग्रहको माध्यमबाट जानुपर्छ। जनमत सङ्ग्रहबाट हुनसक्छ, त्यो विषय गर्न सकिने अवस्था रहन सक्छ। अब प्रत्यक्ष कार्यकारीको विषय मैले अघि नै भने, त्यो जनमत सङ्ग्रहसँगै गराएर लान सकिन्छ। होइन, त्यसो गर्न सकिँदैन भने जनताले पनि हिम्मत गर्नुपर्छ, एउटा पार्टीलाई 2/3 दिनुपर्छ र एउटा म्यान्डेट दिनुपर्छ, तिमीले यो यो मुद्दामा चाहिँ यो यो चिजलाई संशोधन गर, यो यो चिजलाई तिमीले अगाडि बढाएर लिएर जाऊ भनेर भन्न सक्नुपर्छ र समानको व्यवस्था राख भन्न सक्नुपर्छ। यदि चित्त बुझेन भने हामी फिर्ता गर्छौँ भन्न पाउनुपर्छ नागरिकले। किनभने आज तिमीलाई 5 वर्ष पठाएपछि ल भिसा हानेर ल 5 वर्ष घुमेर आऊ भनेर पठाए जस्तो ढङ्गबाट पठाउनु अवश्य हुँदैन भन्छु म।
यो आन्दोलनको उपलब्धि जुन किसिमले आज व्याख्या हुँदैछ त्यो भोलि संस्थागत हुँदै जाला, तर यस्तो आँधी बेहेरी, परिकल्पना नगरेको आँधी बेहेरी यति चाँडै, त्यो पनि 27 घन्टामा चाहिँ उलटपुलट हुने गरी नेपालको इतिहासमा 2007 होइन, 2017 पनि होइन, 2027 पनि होइन, 46 पनि होइन, होइन हेर्दा हेर्दा त 62 63 जस्तो पनि होइन, 82मा त आँधी बेहेरी नै आयो। यो के कारणले सर यति धेरै?
होइन, यसको मुख्य कारण चाहिँ के हो भने नि, हेर्नुहोस्, मैले यो शब्द प्रयोग गर्छु र त्यो शब्द फिर्ता पनि लिन्छु। संरक्षक अभिभावक जहिले पनि आफ्नो बच्चा बच्ची भएको हुनुपर्दो रहेछ। म यति सङ्केत गरेँ। त्यो नहुँदाको परिणाम चाहिँ के हो भन्दा बच्चाहरूमाथि गोली प्रहार भयो, बच्चाहरू मारिए, साना साना
बहालवाला प्रधानमन्त्रीज्यूले त्यो आदेश दिनुभयो होइन?
बच्चाहरूमाथि निर्मम ढङ्गबाट उहाँले होइन, उहाँले आदेश दिनुभयो या दिनु भएन त्यो कुरा हामी नगरौँ। चेन अफ कमान्डका हिसाबले देशको सम्मान्य प्रधानमन्त्री हो नि उहाँ, प्रधानमन्त्रीको हैसियतले त्यसको जिम्मेवारी त उहाँमा जान्छ नि, उहाँले लिनुपर्छ नि त्यो जिम्मेवारी। त्यो सरेर गृहमन्त्रीमा आउला, तल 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 गृहमन्त्रीमा आउला, आइजीमा आउला, त्यो आफ्नो ठाउँमा छ। तर चेन अफ कमान्डको हिसाबले देशको कार्यकारिता को हो भन्दा उहाँ हो नि त, उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ नि। मैले यो कुरा कहाँ लगेर जोड्न खोजिरहेको छु भने तपाईँको जब ती बच्चाहरूमाथि, निर्दोष बच्चाहरूमाथि, निशस्त्र बच्चाहरूमाथि जो केही हतियार बोकेका छैनन्, झोला बोकेका छन्, किताब बोकेका छन्, किताब र झोलालाई उहाँहरूले हतियार देखेर जसरी उहाँ ती बच्चामाथि प्रहार भयो नि, त्यो बच्चा मारिएको सेन्टिमेन्टले भोलिपल्टको आन्दोलन मैले यसो भन्दै, भोलिपल्टको आन्दोलन मैले यसो भन्दै गर्दा जेन्जी पुस्ता रिसाउला, नरिसाउनु होला, भोलिपल्टको आन्दोलन जेन्जी पुस्ताको भन्दा पनि बढी चाहिँ अभिभावक पुस्ताको थियो, माथिल्लो पुस्ताको थियो, होइन, माथिल्लो पुस्ताको थियो।
छातीमा गोली दागियो। जेन्जी मात्र होइन, त्यो पुस्ताको मात्र होइन, स्वस्फूर्त के अरे सपोर्ट गर्यो उनीहरूलाई, ढाडस दिए।
उहाँहरूको समर्थनमा जेन्जीको अगुवाईमा भयो, त्यसलाई कसैले नकार्न सक्दैन। तर सेन्टिमेन्ट कहाँ गएर जोडियो भन्दा त्यो बच्चाहरूको हत्याको विषयलाई जोडियो नि त। यत्रा आन्दोलनहरू भए, तर यत्रा आन्दोलन हुँदा पनि हामीले निर्मम र तानाशाही सरकार भनेका अघिल्ला सरकारहरूले पनि बच्चाहरूलाई यसरी गोली प्रहार गरेको हामीलाई जानकारी थिएन। हेर्नुहोस्, मेरो आफ्नै गाउँपालिका चौरी देउराली गाउँपालिकाको 6 नम्बरको निता गौतम घरको छतमा बसेका मान्छेलाई गोली हानिएको छ,
काभ्रे त्यही आन्दोलनमा
गौशालामा छतमा बसेका बच्चालाई गोली हानिएको छ। अब बच्चा मारेको देखेपछि हेर्नुहोस्, एउटा पशुले त आफ्नो बच्चालाई शत्रुले झम्ट्यो मात्रै भने पनि झम्टेर जान्छ र बच्चाको उ गर्छ, प्रोटेक्सन गर्छ, प्रतिरक्षा गर्छ।
त्यतिको
भनेपछि हामी त मान्छे हौँ, ती अबोध बालबालिकालाई मारिएपछि नागरिक उठ्नु त स्वाभाविक थियो नि त। पहिला त विचार त्यहाँ गर्नु पर्थ्यो नि, ढिला कतिखेर त्यो कम्तीमा मैले किन अघि त्यो कुरा जोडेँ भने अभिभावक चाहिँ यस्तो हुनुपर्दो रहेछ मैले किन भने नि, कम्तीमा त्यो बच्चा मारिसके पछाडि सम्मान्य प्रधानमन्त्री जतिखेर हुनुहुन्थ्यो होइन, उहाँले राति नै यो दुःखद घटना भयो, यसबाट म पनि दुःखी भएको छु र जो जसले यो घटनामा संलग्न भएर यो घटना घटाए तिनलाई निर्मम कारवाही गर्छु म भनेर मात्रै भनिदिया भए पनि भोलिपल्ट यत्रो मास आउँदैन थियो, यत्रो क्षति हुँदैन थियो देशमा। हेर्नुहोस्, देशको अभिभावकले त्यति भनिदिया भए पनि हुँदैन थियो नि, यत्रो क्षति हुँदैन थियो। नागरिकहरूले पनि ए होइन, अनि एकातिर त्यो हुन्थ्यो, अर्कोतिर ल यो मलाई नैतिक रूपमा यहाँ बस्नु अब नैतिकताले दिएन, किन अबोध बालबच्चा चाहिँ मारिए, यी मान्छेहरू ककसले मारे, ककसको संलग्नता रह्यो यी बच्चाहरू मार्नमा, ती मान्छेहरूलाई कारवाही होस्, म यो पदमा बस्दिनँ, राजीनामा दिएर जान्छु भनेर भनिदिया भए, त्यो हट त्यागिदिया भए
स्वस्फूर्त राजीनामा गरिदिया भए पनि धेरै समाधान हुन्थ्यो, यति धेरै क्षति हुन्थेन, मर्ने मरिसकेका थिए।
यति धेरै क्षति हुँदैन थियो नि। मर्ने त मरिसकेका थिए, यत्रो सेन्टिमेन्टले यत्रो क्षति त बनाउँदैन थियो। आज त्यसको जिम्मेवारी उहाँहरूले लिनु नपर्ने, अनि संविधान विपरीतको काम भयो।
नागरिकमाथि गोली दाग्ने संविधान विपरीतको काम होइन।
संविधानले त जनताको रक्षा गर भन्छ, गोली हानेर मार भनेर त भन्दैन।
संविधान होइन, उहाँहरू त संविधान त उहाँहरू त जनताको रक्षक हो, जनताको अभिभावक हो। अभिभावकबाट परिकल्पना गर्न सकिन्छ यस्तो कुराहरू? त्यो त क्रिमिनल माइन्डले मात्रै सोध्छ क्या यस्तो कुराहरू।
अब यो अहिलेको विषम परिस्थिति छ, यो परिस्थितिमा सर्वोच्च अदालत पनि तहस नहस भएको छ जलेर, तपाईँले देख्नुभयो। हाम्रो मान शान सिंहदरबारको पनि प्रमुख भवनहरू जलेर नष्ट भएका छन्। त्यसै गरी विभिन्न संरचनाहरू जलेर नष्ट भएका छन्, नेताहरूका घरहरूमा पनि आगजनी भएको छ। यो कुराले नेपालको राजनीतिलाई कतै सही बाटोमा सही ट्र्याकमा लैजाला, फेरि यो राजनीति चाहिँ सग्लो भएर आउला भन्ने कुरामा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
यो तपाईँले बडो गम्भीर कुरा उठाउनुभयो। एउटा शङ्काको सुविधा लिनुपर्ने ठाउँ छ। त्यो नागरिकले आफ्नो असहमतिका आवाजहरू व्यक्त गर्दै गर्दा तिनटै तह तहस नहस बनायो। हेर्नुहोस्, व्यवस्थापिका पनि तहस नहस गरायो, कार्यपालिका पनि तहस नहस गरायो, प्रशासनिक कुरा गर्दैछु है म, र न्यायपालिकाको प्रशासनिक ऊ पनि तहस नहस गरायो। यसले त्यहाँभित्र कसले कसरी र किन र कहाँबाट सञ्चालित भएर यो खालको खेल खेल्यो र नागरिकलाई त्यो प्रति चाहिँ उद्धत गरायो भन्ने कुरा चाहिँ त्यो चाहिँ शङ्काको घेरामा छ है।
उद्धत।
अब हुने छानबिन समितिले यो पनि खोज्नुपर्छ, किनभने दुनियाँका ठुल्ठुला रेभुलेसनहरूमा पनि तिनै तहलाई एकैचोटि एट्याक भएर एकैचोटि तहस नहस गराएको कहीँ पनि देखिया छैन। तर नेपालमा भयो,
सबै ठाउँमा जिल्ला जिल्लामा भयो।
जिल्ला जिल्लामा भयो, नेपालमा भयो। हामीले त तिनटै तह सक्यौँ नि, व्यवस्थापिका पनि सक्यौँ, कार्यपालिका पनि सक्यौँ, व्यवस्था अनि न्यायपालिका पनि सिद्ध्यायौँ नि त।
हो।
यो गलत हो, यो किन भयो? अब जेनजी पुस्तालाई हामीले यसको दोष दिनु हुँदैन, किनभने त्यो अत्यन्तै हट ब्लडेड पुस्ता हो होइन। त्यो पुस्तालाई डोर्याउनेले कसरी डोर्याए हेर्नुहोस्, कसले के न्यारेटिभ सिर्जना गरे जसको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो होइन, यो चाहिँ खोजिउनुपर्छ
अब अहिलेको अवस्थामा सुशीला कार्की उहाँ चाहिँ कतिको अब्बल नारी, पूर्व प्रधान न्यायाधीशको हकमा उहाँको चाहिँ क्षमता र अब प्रधानमन्त्री हुँदा पनि, प्रधानमन्त्री भइसक्दा पनि उहाँले गर्न सक्ने कामहरू र उहाँको आँटलाई र उहाँको अहिलेसम्मको प्रस्तुतिलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ पनि कानुनकै क्षेत्रमा हुनुहुन्छ लामो समय।
होइन। पहिलो कुरा त मैले अघि नै भने, फेरि त्यही शब्द दोहोऱ्याउँछु, सम्प्रभुले कसलाई स्वीकार गरौँ भन्दा सुशीलालाई स्वीकार गर्यो, पहिलो कुरा त। दोस्रो कुरा, उहाँलाई स्वीकार गर्दै गर्दा हिम्मत गरेर स्वीकारेको मान्छेलाई त्यो स्वीकारेको मान्छेले पनि त हिम्मत गर्नु पर्यो नि त। हिम्मत गरेर को आयो त?
उहाँले हिम्मत गर्नुभयो, म आउँछु, म सम्हाल्न तयार छु भन्नुभयो।
उहाँले त हिम्मत गर्नुभयो हो। यो यही कडीलाई चाहिँ हामीले के को रूपमा लिनु पर्यो भन्दा उहाँ सक्षम हुनुहुन्छ, अहिलेको घडीमा उहाँ जतिको मान्छे सक्षम मान्छे छैन भनेर बुझ्नु पर्यो क्या। किनभने एकातिर विद्रोहमा संलग्न पुस्ताले पनि स्वीकार गर्यो, अर्कोतिर उहाँ स्वयंले पनि त्यो विद्रोहमा संलग्न पुस्तालाई साथ दिन्छु, म छु है तपाईँहरूको साथमा भनेर आउनुभयो।
जबकि जब बाहलवाला सांसदले म प्रधानमन्त्री बन्छु भन्ने आँट गरेन, कसैले आँट गरेन,
हो, म बन्छु भनेर आँट गरेन नि त, कसैले आँट गरेन नि त। बालवाला सांसदले जेनजी पुस्ताको नेतृत्व म गर्छु, म अहिलेको यो अप्ठ्यारो परिस्थितिमा देशका लागि म केही गर्छु भनेर कसैले आँट गरेन नि त।
तर सुशीला कार्कीले आँट गरे।
तर उहाँले आँट गर्नुभयो नि। त्यसले गर्दा त्यो आँटलाई सम्मान गर्नुपर्छ नि त, त्यो आँटलाई सम्मान गर्नुपर्छ।
जेनजीले पनि पत्यायो।
पत्यार मात्रै हुँदैन थियो क्या सर, जेनजी पुस्ताहरूले पत्यार मात्रै हुँदैन थियो, पत्याएको मान्छेले आँट पनि गर्नु पर्थ्यो नि त। त्यो आँट त कसले गर्यो भन्दा त्यो आँट चाहिँ होइन बालेन शाहलाई बोलाएकै हो जेनजी पुस्ताले, उहाँले आँट गर्नु भएन।
पहिलो नम्बरमा बालेन शाह नै थिए छनलाई चाहिँ।
उहाँले आँट नगरेको कुरा त कसैले छिपाएर छुप्ने अवस्था त छैन। उहाँले आँट गर्नु भएन। किन आँट गर्नु भएन? भले मलाई फेरि अर्को कुरा के, हामी नेगेटिभ मात्रै नसोचौँ, मलाई के पनि लाग्छ भने म एउटा निकायमा छु, कार्यकारी भूमिकामै छु, जुन निकाय बाँकी छ, मलाई जनताले अहिले तत्कालका लागि यही निकायको लागि चाहिँ पठाएको हो भन्ने पनि लागेको हो कि उहाँलाई पनि, होइन भने यो अवसर आउँदा उहाँले किन अस्वीकार गर्नु पर्थ्यो र होइन। त्यस पछाडि दोस्रो उसमा गएर, दोस्रो चरणमा गएर जब जेनजी पुस्ताले उहाँलाई पत्यायो, उहाँको नाम आयो, त्यस पछाडि उहाँले पनि सहज रूपमा होइन जेनजी पुस्ताले यदि स्वीकारेको म सुरुमा त उहाँकै नाम राखेको थियो होइन।
जेनजी पुस्ताले त सुरुमा बालेन शाहकै नाम राखेका थियो, हर्क साम्पाङ, त्यसपछि मलाई लाग्छ कुलमान घिसिङ, सुशीला कार्की।
अब यसका पछाडि सुन्नु न, यसका उहाँ कसका नाम कसरी कसरी आए भन्ने कुरा त यसका पछि खोजी गरौँला। हेर्नुहोस् कसले कहाँ कहाँ के के खेल खेले। अब त्यहाँ त धेरै पात्रहरू आएको थिए नि त, म पनि हुँ म पनि हुँ भन्दै धेरै पात्रका नामहरू आएको थिए। तर अन्तिममा उहाँहरूले जुन डिस्कोर्डमा बसेर जे गर्नुभएको छ होइन, किनभने जेनजी पुस्तामा पनि नेतृत्व थिएन, नढाँटी भन्नुपर्छ हामीले, नेतृत्व थिएन होइन।
हो, यतिसम्म होला भन्ने त त्यो परिकल्पना पनि कम थियो।
यतिसम्म होला भन्ने उहाँहरूले पनि त्यो सोचेका थिएन, त्यो पुस्ताले सोचेका थिएन, अनि नेतृत्व पनि थिएन। जस्तो हरेक रिभुलेसनहरूमा हाम्रो नेता फलानु भनेर आउँछ नि त, रिभुलेसन पछाडि त 46-47 पछाडि कृष्णप्रसाद भट्टराई गिरिजा हाम्रा नेता हुन् भनेर आए, काङ्ग्रेस एमालेहरूले हाम्रो नेता फलानु भनेर आए, माओवादीहरूले नै आए, पछिल्लो पुस्ता रासोपाले पनि हाम्रो नेता फलानु भनेर आयो।
हो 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 हो
तर जेनजी पुस्ताको त्यो अवस्था देखिएन। नदेखिएको कारणले गर्दाखेरि उसले कसै न कसैलाई रोज्नुपर्ने उसको बाध्यात्मक अवस्था थियो। तर उहाँहरूले के गर्नुभयो, सुझबुझपूर्ण ढङ्गबाट डिस्कोर्डमा बसेर उहाँहरूले भोटिङको माध्यमबाट चाहिँ ल कसलाई छान्ने भन्दा फल्नालाई छान्ने भनेर उहाँले छान्नुभयो।
हो हो
उहाँले छानेको मान्छेले स्वीकार नगर्दै भए के हुन्थ्यो, हिम्मत नगर्दै भए के हुन्थ्यो भन्दा उहाँले हिम्मत गर्नु हो, स्वीकार्नु हो नि त।
हो
स्वीकार्नु र हिम्मत गर्नु नै सबभन्दा पहिला काबिल हो भनेर भन्छु कि म चाहिँ। उहाँको काबिलता नै त्यही हो। नभए त उहाँले अस्वीकार गर्दै भए त कसले नेतृत्व लिने त, अब कसलाई दिने त नेतृत्व?
जबरजस्त दिन पर्थ्यो
जबरजस्त कसैलाई टिको लाएर दिने कुरो भएन। यहाँ हात्तीले नवराजलाई माला लगाइदिए जस्तो राजा घोषित गर्ने जस्तो कुरा होइन क्यारे यो विषय, किन विद्रोहले ल्याएको जन्माएको चिज हो।
देश चलाउने हो।
विद्रोहले जन्माएको चिज त विद्रोहले जसलाई स्वीकार गर्छ त्यसलाई दिने हो
विद्रोहले सार्थकता पायो अलिकति, कति प्रतिशत?
होइन। विद्रोहले पूर्ण सार्थकता पाएको छैन हेर्नुहोस्, किनभने विद्रोहले रिप्लेस गरेको चिजहरू अहिले मुन्टो उठाउन खोजिरहेछ।
हो,
त्यो कुन रूपमा मुन्टो उठाएर आउँछ त्यो हेर्न बाँकी छ।
फेरि उठ्न सक्छन्।
अनि फेरि सम्मानित अदालतमा यो विषयमा विवाद इन्डोर्स हुन्छ। सम्मानित अदालतमा यो विवादहरू गइसकेपछि सम्मानित अदालतले त्यसलाई कसरी ग्रहण गर्छ त्यो सम्मानित अदालतको क्षेत्राधिकारको कुरा हो, हामीले त्यो विषयमा बोल्ने कुरो भएन। अब पूर्ण रूपमा यसलाई अहिले यो पुरा भयो भनेर चाहिँ भन्नु
तर अहिले एउटा कुरा चौलागाई सर, एउटा कुरा चाहिँ यो आन्दोलनकै बलमा यही जेनजी पुस्ताले तत्काल गरिएका संवैधानिक नियुक्तिहरू, न्यायालयका नियुक्तिहरू, जुन पार्टीकै व्यक्तिहरूलाई न्यायाधीश बनाएर पठाउने प्रवृत्तिको हाबी छ न्यायालयभित्र भन्ने भनिन्छ, सबैलाई चाहिँ खारेज गरेर नयाँ तरिकाले रिफर्म गर्नुपर्छ स्वच्छ प्रतिस्पर्धा मार्फत भन्ने ढङ्गले चाहिँ छलफल अगाडि बढाएर एग्रिमेन्ट गर्न सक्ने हैसियत राख्थ्यो कि राख्दैन यदि चाहेको भए?
त्यो होइन, यो हाइपोथेटिकल हुन्छ, किनभने संविधानभन्दा बाहिर जानु हुँदैन। सम्प्रभुलाई नै संविधानले निश्चित अधिकारहरू सुम्पिया छ होइन।
सम्प्रभुले त्यो चाह्यो भने के हुन्छ?
सम्प्रभुले त्यो चाहेर अहिले संविधान संशोधन गर्न र सम्प्रभुले त्यो संविधान संशोधन गर्न सक्दैन नि, किन त्यसैले त हामीले भनिरहेछौँ सम्प्रभुलाई संविधानले चिन्यो, संविधानले त्यो विद्रोही सम्प्रभुलाई चिनेको संविधान बमोजिमको अहिले राष्ट्र प्रमुखको रूपमा चाहिँ उसलाई ल्यायो होइन, राज्य प्रमुखको रूपमा प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई लिएर आयो होइन।
त्यसका लागि निर्वाचन नै हुन्छ।
अब बाँकी रहेको संविधानका सबै कुराहरू चाहिँ केले गर्नुपर्छ भन्दा फेरि संविधान संशोधनको माध्यमबाट गर्नुपर्छ। मैले अघि नै भने त्यसको माध्यम चाहिँ जनमत सङ्ग्रह पनि हुनसक्छ। भोलि बिहान त्यही कुरा पनि त हामीले फेरि जनमत सङ्ग्रह
निर्वाचनबाटै मात्रै पनि त बहुमत नआउन सक्छ नि त अहिलेको यही सिस्टममा कुनै पनि दलको।
होइन, मैले अघि नै भने बहुमतमा जानुपर्छ भन्ने छैन। जनमत सङ्ग्रहमा जाँदाखेरि न्यायालयमा पुनर्नियुक्तिका विषयदेखि लिएर संविधान संशोधनका के के विषयहरू हुन् ती विषयहरू हालेर पक्ष र विपक्षमा जनमत सङ्ग्रह गराउन सकिन्छ नि त।
हो,
हो, त्यो जनमत सङ्ग्रहले भोलि बिहान न्यायालयमा पनि पुनर्नियुक्तिको कुरा आयो
त्यो त्यतिसम्मको अधिकार चाहिँ यो सरकारले राख्छ, यो क्याबिनेटले, होइन?
होइन, होइन निर्वाचनले राख्छ भनौँ न, यो क्याबिनेटले राख्ने होइन, निर्वाचनले राख्छ।
होइन, निर्णय गर्ने यसरी जाने भन्ने कुरा
किनभने उसले यो सरकारले उ गर्न सक्छ, यो पनि माग छ है सडकबाट जेनजी पुस्ताले यो पनि माग गरेको छ भनेर भन्न सक्छ र मागको विषयमा उसले निर्वाचन आयोगले छुट्टै ढङ्ग राख्न सक्छ नि त जनमत सङ्ग्रहको लागि, यही विषयमा जनमत सङ्ग्रह गर्ने भनेर।
सिफारिस गर्छ निर्वाचन आयोगले।
जस्तो हामीले चाहिँ शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी भन्यौँ, प्रत्यक्ष कार्यकारी हुने, प्रत्यक्ष कार्यकारीमा राष्ट्रपति हुने वा प्रधानमन्त्री हुने विषय पनि त हो नि त, विवादको विषय त पनि हो नि त, के हुने भन्ने विषय पनि जनमत सङ्ग्रहबाट टुङ्ग्याउन सकिने भयो। यसमा दुईटा विकल्प के, एउटा जनमत सङ्ग्रहको विकल्प विवादित विषयहरूमा, एउटा दुई तिहाईको विकल्प, त्योभन्दा बाहेकको विकल्प छैन। हेर्नुहोस्,
अब चुनौती के के छन् सुशीला कार्कीलाई अहिले?
सबभन्दा पहिलो चुनौती त हेर्नुहोस्, देशका सम्पूर्ण भौतिक संरचनाहरू, प्रशासनिक निकायका भौतिक संरचनाहरू र त्यहाँभित्र भएका सबै
कागजातहरू
कागजातहरू नष्ट भएको छ होला, डाटाहरू कता कता अब गुगलमा बसेका डाटाहरू त रिकभर गर्न सकिएला, ती चिजहरू त आउलान्, तर हामीले डे टु डे गर्नुपर्ने कामहरू गर्नका लागि धेरै ठुलो चुनौती छ। अब यो चुनौतीलाई उहाँले कसरी पार गर्नुहुन्छ त्यो भोलिका दिनले देखाउला। र एकातिर त्यो चुनौती छ, अर्कोतिर सडकले यत्रो क्षति बिहोर्या छ, नागरिकले यत्रो क्षति बिहोर्या छ, राज्यले यत्रो क्षति बिहोर्या छ, त्यसको क्षतिपूरण गर्नुपर्ने छ। नागरिकमाथि भएको क्षतिमा संलग्न मान्छेहरूलाई कानुनको कठघरामा उभियाएर क्षतिपूरण गराउनु पर्नेछ। अब यो सबै कुराको हिसाब किताब उहाँले कसरी मिलाउनुहुन्छ, भोलिका दिनहरूमा छानबिन गर्नुपर्ने, छानबिनबाट चाहिँ ती दोषी देखिएका मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने लगायतका विषयहरू छन् नि त यसमा। हो, यो विषय चाहिँ अब भोलि कसरी उहाँले एड्रेस गरेर जानुहुन्छ त्यो त अब भोलिका दिनहरूमा देखिएला। अहिले हामीले यही हो भनेर नभनौँ।
अब एउटा कुरा अर्को के आएछ भने भ्रष्टाचार धेरै भयो देशमा, करप्सन भयो होइन। 10 वर्षसम्म कुनै पनि एउटा पार्टीको नेता, दल त खराब कोही पनि हुँदैन, पार्टीको नेता कुनै जिम्मेवारीमा बस्यो भने हिसाब गरौँ मासिक 2 लाख रुपियाँ सरकारबाट उनले बुझ्छन् भत्ता स्वरूप, मन्त्री होलान् सांसद होलान्, के कति पैसा लिन्छन्, त्यसपछि खर्च पनि होला मासिक रूपमा त्यही अनुसारको। बचत उसले 1 लाख मात्र मासिक गर्छ भने न व्यवसाय छ, न उत्पादन छ, न कृषिमा कतै लगानी छ, न कतैबाट आउने चिज छ। तर उसले चाहिँ 10 वर्षमा 12 करोड बराबरको घर जायजेथा सम्पत्ति जोड्छ, तर हिसाब गर्दा करोड पुग्दैन होइन, 1 करोड 20 लाख हुन्छ हिसाब गर्दाखेरि, 1-1 लाखकै हिसाबले मासिक भने। तर त्यो मान्छेले 12 करोडको चाहिँ जायजेथा चाहिँ बनाउँछ र जनताले तिरेको करको दुरुपयोग गर्छ भनेर एक किसिमको वितृष्णा थियो, सामाजिक सञ्जालमा लेखिन्थ्यो। सामाजिक सञ्जाल बन्द भयो, थप विद्रोह चर्कियो। यो कारणको उपजमा चाहिँ अब यति बेला नेपालमा हिजोदेखि आजसम्म 46 सालदेखि आजसम्मका भएका भ्रष्टाचारका काण्डहरूको एउटा आयोग गठन गरेर सबैलाई कानुनी दायरामा ल्याउने हिम्मत चाहिँ यो सरकारले राख्छ कि राख्दैन?
सबभन्दा पहिला तपाईँले सुरुमा पृष्ठभूमिमा भनेको कुरामा म भनौँ, हामी हिजोसम्म के भन्थ्यौँ भने भ्रष्टाचार भयो भन्थ्यौँ।
हो,
त्यो कहिलेसम्म भन्यौँ हामीले भन्दा 25 गतेको 12 बजीसम्म भन्यौँ देशमा भ्रष्टाचार भयो है, भ्रष्टाचार भएको छ भनेर भन्थ्यौँ।
भ्रष्टाचार भयो भन्यो,
हामीले 12 बजेपछि के देख्यौँ भन्दा भ्रष्टाचार भएको हो भनेर देख्यौँ।
ए फिल्म नै हेऱ्यौँ,
किनभने फिल्म नै हेऱ्यौँ नि त, नागरिकहरूले नागरिकका करमा दोहन गरेर, राज्यको सम्पत्ति दोहन गरेर घर घरमा चाङ लगाएर राखेको पनि नागरिकले देखे। आलिशान महलहरू बनाएर आलिशान जिन्दगी बिताएको पनि नागरिकहरूले देखे। त्यहाँबाट नागरिकले के गरे भन्दा प्रमाणित गरे नि त। हिजोसम्म चाहिँ भयो भन्थ्यौँ हामी, भएको हो भनेर अब चाहिँ भन्ने स्थिति रह्यो नि त।
भयो भनिन्थ्यो।
अब यो कुरालाई यो अहिलेको नागरिक सरकार, जसलाई नागरिकले स्थापित गरेको सरकार हो नि त, नागरिकको भावना बमोजिम काम गर्नुपर्छ भनेर म्यान्डेट दिएर पठाएको सरकार हो। त्यस कारणले त्यो नागरिकको भावनासँग एकाकार भएर यो सरकारले काम गर्नुपर्छ र भ्रष्टाचारका सम्पूर्ण कुराहरू एउटा शक्तिशाली छानबिन समिति गठन गर्नुपर्छ, छानबिन आयोग गठन गर्नुपर्छ। त्यसमा पनि न्यायिक क्षेत्रका मान्छेहरूको संलग्नता बढी हुनुपर्छ। त्यो न्यायिक क्षेत्रका मान्छेको संलग्नता हुँदै गर्दा गैर राजनीतिक मान्छेहरूको संलग्नता हुनुपर्छ, स्वतन्त्र मान्छेहरूको संलग्नता हुनुपर्छ, बलराम केसी जस्ता मान्छेहरूको संलग्नता हुनुपर्छ। हामी यदि सम्मान्य प्रधानमन्त्री सुशीला कार्की बाहिर हुनुहुन्थ्यो भने उहाँको पनि नाम लिन्थ्यौँ हामी। उहाँ जस्तै मान्छेहरू, बलराम केसी जस्ता मान्छेहरू सहितका छन् नि त, विवाद नभएका विवादरहित मान्छेहरू हुनुहुन्छ जो न्यायपालिकामा पनि जहिले पनि डाइनामिक ढङ्गले रहनुभयो।
धेरै प्राज्ञिक व्यक्तिहरू छन्, प्रबुद्ध व्यक्तिहरू छन् देशमा।
त्यस्ता मान्छेहरूलाई खोजी खोजी ल्याएर यो न्यायिक छानबिन समिति बनाउनुपर्छ, शक्तिशाली छानबिन आयोग बनाउनुपर्छ र त्यो आयोगले छानबिन गरेर कारवाहीको लागि सिफारिस गर्ने र कारवाही पनि अब तपाईँको अख्तियारले गर्न सक्दैन। किनभने नि अख्तियारका प्रमुख प्रेम राई के नागरिकले भ्रष्टाचार भयो भनेर भन्दा उनलाई त्यो भ्रष्टाचार भएको कुरा उनले देखेनन्?
आफै मुछिएका हुनुहुन्न पर्यटन सचिव हुँदा
नागरिकले त देखाइदियो नि त, देखाइदियो नि त। आज घर घरमा लिएर गएर थुपारेको त देखाइदियो नि त नागरिकले। आज त्यो अन्धो भएर बस्ने प्रेम राई जस्ता मान्छेहरू भएको अख्तियारले पनि यो भ्रष्टाचारको विषयमा कारवाही गर्न सक्दैन।
काम गर्न सक्दैन। स्वतन्त्र न्यायिक आयोग गठन
त्यसको लागि छुट्टै न्यायिक आयोग गठन गरेर आयोगबाट नै छानबिन गरेर त्यस पछाडि कारबाहीका लागि सिफारिस हुनुपर्छ र त्यो कारबाहीको निकाय पनि छुट्टै बन्नुपर्छ।
यसका लागि त यही क्याबिनेटले डिसिसन गर्न सक्छ र त्यो स्थापना गर्न सक्छ होइन, त्यो कसैको पनि त्यहाँ अवरोध हुँदैन।
होइन, सक्छ, किनभने नागरिकले दिएको, विद्रोहले दिएको म्यान्डेट हो नि त्यो त। विद्रोहको एउटा माग त भ्रष्टाचार हो नि त, होइन?
भ्रष्टाचारीहरूलाई चाहिँ छानी छानी कारवाही गर भन्नु
पहिलो माग भ्रष्टाचार, दोस्रो माग सामाजिक सञ्जाल हो नि त।
हो।
यी दुईटा मुख्य माग हुन् नि। अरू बाँकी माग त यी दुईटा मुख्य मागले जन्माएका सहायक मागहरू हुन्।
यो पुरा गर्नलाई सुशीला कार्कीले खुट्टा कमाउन भएन, यति मात्रै हो।
भएन, उहाँलाई अवसर छ, देशलाई गुण लगाउने अवसर छ। अब हेरौँ उहाँले देशलाई गुण लगाउनुहुन्छ या देशमा लागेको घाउमा नुन लगाउनुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
एउटा कुरा सर, यति विधि भइसक्दा पनि न राजनैतिक दलका अझ 80 माथिका भनौँ न होइन, 70 उमेर हद भन्छन्, कोही 80 भन्छन्, 80 माथिका 70 माथिकाहरूलाई नेतृत्वकर्ताहरूलाई राजीनामा दिएर ल ठिक छ म अब आजबाट आराम गर्छु भन्ने हिम्मतै आएको छैन। उनीहरू त अझै पनि दाउ कुरेर बसेको जस्तो भएको छ। यो किन होला?
होइन, उहाँहरूमा दम्ब छ, अझै पनि दम्ब छ।
अझै पनि
त्यो दम्ब अहिले पनि उहाँहरूले त्याग्न सक्नु भएको छैन र उहाँले त्यो दम्बलाई अझै पनि पालेर राख्नुभयो भने योभन्दा दुर्गति भोग्नुपर्छ।
अब त सिकिसके नागरिकहरूले फेरि सजिलै तरिकाले आन्दोलनको एउटा एक किसिमको मुभमेन्ट सिके।
अब नागरिकले बुझिसके, नागरिकले सिकिसके, योभन्दा दुर्गति भोग्नुपर्छ। हेर्नुहोस्, इराकमा तपाईँ हाम्रा यिनै आँखाले देखेको हो सद्दाम हुसेनको टाउको काटेर फुटबल खेलेको।
हो
भले मेरो देशमा त्यो नहोस्, किनभने बुद्ध जन्मिएको देश हो। म त भन्छु कुटपिट पनि हुनु हुँदैन थियो, त्यो दुर्भाग्यपूर्ण भयो, किनकि हामी बुद्ध जन्मिएको देशका मान्छेहरू हौँ।
हो, शान्तिपूर्ण ढङ्गले हो।
त्यसले शान्तिपूर्ण ढङ्गबाट चाहिँ विद्रोह भएको थियो।
तर शान्तिले त शासकहरूले त मानेनन् नि सर, शान्तिपूर्ण ढङ्गले मानेनन्।
होइन, कहिलेकाहीँ यस्तो हुँदो रहेछ नि त, विद्रोह शान्तिपूर्ण हामीले सोचे जस्तो हुँदो रहेनछ, जोखे तौले जस्तो नि हुँदो रहेनछ।
शान्तिपूर्ण विद्रोह त पटक पटक भए यो देशमा, शान्तिपूर्ण विद्रोहले मान्दै त मानिएन।
होइन, नागरिकले पटक पटक इङ्गित गरे, खबरदारी गरे, उहाँहरूले टेर्दै टेर्नु भएन।
फेरि खबरदारी गरेकै हो नि।
उहाँहरू के हुनुभयो भन्दा उहाँहरू त्यो सत्ताको उन्मादले, जसरी मान्छे मदिरा पान गरे पछाडि उन्मत्त भएर कहिलेकाहीँ म सडकमै ढलेँ भन्ने कुरा नि पत्ता लाउँदैन नि, पत्ता पाउँदैन नि, र घन्टौँ सडकमा लड्छ।
ओ छ्यान्नै सुतेको हुन्छ।
घन्टौँ सडकमा लड्दा त्यहाँ कुकुरले आएर पिसाब गरे पनि थाहा पाउँदैन। ठ्याक्कै त्यही भएको हो नि उहाँहरूलाई। घन्टौँ सत्तामा लड्नुभयो, लट्ठ भएर लड्नुभयो सत्ताको उन्मादले।
तर जनता के चाहिरहेको छ?
जनता के चाहिरहेछ उहाँहरूलाई थाहा छैन।
इग्नोर गर।
चाहे त्यहाँ सडकमा हरन बजोस्, चाहे त्यहाँ हो हल्ला होस्, त्यो मदिरा पान गरेर लट्ठ भएर निधाएको लडेको मान्छेले जसरी थाहा पाउँदैन नि, ठ्याक्कै त्यही भएको हो नि उहाँहरूलाई त।
हो हो हो।
त्यो उन्मादले उहाँहरू बेहोस हुनुभएको थियो। त्यो बेहोसीबाट अलिकति नागरिकले पानी छम्की छम्किकन बिउजाएको छ। त्यो बिउजे पछाडि पनि उहाँहरू होसमा आउनु भएन भने योभन्दा ठुलो दुर्गति भोग्नुपर्छ।
जाँदा जाँदै वैकल्पिक शक्तिहरूप्रति पनि नागरिकको आशा किन भएन? 84 पनि कुर्न सकेनन् नागरिकहरूले, 82मै ओभरट्याक गरे।
होइन, यस्तो छ, नागरिक, मैले अघि नै भने, नागरिकहरूको यो 84सम्म जान्थ्यो। नागरिकको एउटा साथीको रूपमा विकास भएको थियो सामाजिक सञ्जाल। आफूले रोजगारी दिन नसके पनि, शासकहरूले रोजगारी दिन नसके पनि, राज्यले रोजगारी दिन नसके पनि, आफैले आफ्ना मोबाइलहरू चलाएर भए पनि केही हदसम्म जीविकोपार्जन गर्ने, अर्न गर्ने एउटा माध्यम पनि बनाएको थियो सामाजिक सञ्जाल। एक अर्काको बिचमा सुख दुःख साट्ने, संवाद गर्ने माध्यम पनि बनाएको थियो सामाजिक सञ्जाल। आफ्नो घर परिवार थाक थलो छोडेर विदेशिएका नागरिकहरूले घर परिवार र आमा बुवासँग अलिकति भए नि सामिप्यता कायम गर्न, त्यो साथीको रूपमा काम गर्नलाई साथीको रूपमा विकास भएको थियो सामाजिक सञ्जाल। जब त्यसमाथि प्रतिबन्ध लगाइयो, नागरिकहरू त्यस पछाडि विद्रोहमा आएका हुन् नि। त्यो विद्रोहमा, त्यो आगोको रूपमा आएको विद्रोहमा म त घिउ भन्दिनँ, त्यो अति प्रज्वलनशील हुन्छ नि हवाई इन्धन, हवाई इन्धनको जस्तो गरेर बच्चाको टाउकोमा गोली दागियो। त्यो बच्चाको रगत हवाई इन्धनको काम गर्यो, जसको कारणले गर्दाखेरि नागरिक विद्रोहले यो उत्कर्षमा पुग्यो क्या।
छानी छानी छातीमा गोली दागियो, त्यसको उपज चाहिँ यो विद्रोह भयो।
हो,
यसले अब केही सुधार ल्याउला आशा गरौँ चौलागाई सर।
हेरौँ अब नेपाली समाज यही हो, छिट्टै बिर्सिन्छ नेपाली समाजले। अब नेपाली समाजको यो खालको
तर 10-10 वर्षमा ठ्याक्कै यस्तै मुभमेन्ट हुन्छन्। अघि मैले भने 7 भयो होइन, 17 भयो, 27 भयो, 46 47 त्यस्तै देखियो होइन, 62 63देखि 82 आयो।
होइन मुभमेन्ट हुन्छ, 62 63 पछि फेरि अहिले 82 आयो होइन, यो देखिन्छ, त्यस्तो खालको देखिन्छ नेपालमा। यो नेपालले अलि सस्टेनेबल डेभलपमेन्टको बाटो समात्न नसकेका कारणले सधैँभरि यो भएको हो कि जस्तो पनि लाग्छ। र नेपाली समाजले, मैले बुझेको कुरा है, नेपाली समाजले नेसनल लेभलबाट हामीले आत्मनिर्भरताको अभियान चलाएर हामी सक्सेस पनि हुँदैनौँ। हामीले लोकल लेभलबाट चलाउने स्थिति रह्यो भने यस्ता विद्रोहहरू पनि कम भएर जान्छन्, किनभने लोकल लेभलबाट सस्टेन हुन सकियो भने।
अब एउटा कुरा चाहिँ अलिकति कन्फ्युजनको कुरा छ, जस्तो प्रतिनिधिसभा विघटन भयो होइन, संसद रहेन, प्रदेश के हुने, स्थानीय तह के हुन्छ?
अब स्थानीय तह त केही पनि हुँदैन। हेर्नुहोस्, स्थानीय तह त छुट्टै सरकारको ऊ हो होइन। अब हुन त प्रदेश पनि छुट्टै सरकार हो, तर योभन्दा अगाडि पनि प्रतिनिधिसभा विघटन हुँदा प्रदेश सभाहरू पनि विघटन हुन्थ्यो। अब सिफारिस कसरी भएको छ त्यो सिफारिस मैले हेर्न पाएको छैन। प्रधानमन्त्रीज्यूले राष्ट्रपतिलाई सिफारिस गर्दा प्रदेशको हकमा के भन्नुभएको छ? प्रतिनिधिसभा भनेपछि त्यो प्रतिनिधिसभा त सङ्घीय संसदको प्रतिनिधिसभा, प्रदेश प्रतिनिधिसभा भनेर भनेको छ कि छैन?
के सङ्घीय संसदको मात्रै?
सवाल त्यहाँ छैन, किनभने कानुनको कुरा, संविधानको कुरा त अक्षरश हुन्छ नि, अक्षरश भन्छौँ नि हामी।
ए पछि अहिले बनेको क्याबिनेटले पनि डिसिसन गर्न सक्छ प्रदेश पनि खारेज गर्ने भनेर चाह्यो भने।
होइन, सक्छ सक्छ
यदि त्यहाँ भएको छैन भने पनि अहिले पनि खारेज गर्छ।
भएको होइन, यही क्याबिनेटले गरे न हो, यही क्याबिनेटले सिफारिस गरे हो होइन, सङ्घीय प्रतिनिधिसभा विघटनको लागि।
यसै क्याबिनेटले गरे प्रतिनिधि सभा
यदि त्यहाँ प्रदेश प्रतिनिधिसभा विघटनको पनि कुरा छ, त्यो शब्द लेखिया छ भने दुइटै विघटन हुन्छ, होइन भने त्यो छुट्या छ, पुनः फेरि त्यसलाई चाहिँ स्थानीय तहलाई त यसले केही गर्दैन, चलिरहन्छ त्यो चलिरहन्छ।
प्रदेश पनि यसले स्थानीय तहलाई खास केही असर गर्दैन, ऊ चाहिँ निरन्तर चलिरहन्छ उताको फङ्सनहरू।
अब 17, 18, 19 महिनाको कुरा मात्रै बाँकी छ, त्यस पछाडि निर्वाचन हुने हो। त्यसले गर्दा अहिले हामीले जे गर्ने हो, यदि प्रतिनिधिसभामा हामीले प्रदेश सभालाई पनि सँगसँगै डिजर्भ गरेनौँ भने देशले एक वर्षमा 3टा निर्वाचन खेप्नुपर्ने अवस्था छ। प्रतिनिधिसभा भयो, त्यस पछाडि प्रदेश सभा, अनि फेरि स्थानीय, 3टा निर्वाचन देशले धान्न सक्दैन।
त्यसपछि
त्यसले गर्दाखेरि यसलाई चाहिँ के गर्नुपर्छ भन्दा यदि प्रतिनिधिसभा त्यो प्रदेश सभा चाहिँ सिफारिसमा परेको छैन भने पुनः सिफारिसमा हालेर लिएर गएर त्यो पनि डिजर्भ गर्नुपर्छ।